आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2076/77 को बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। यो भिडियो अवश्य पनि लामो हुनेछ, तर सम्पूर्ण महत्त्वपूर्ण विषयवस्तुहरू समेटिएको हुनाले महत्त्वपूर्ण भिडियो पनि रहेको छ। यदि तपाईँ यो भिडियोको PDF कपी चाहनुहुन्छ भने कृपया कमेन्टमा आफ्नो इमेल ठेगाना छोड्नुहोला। सुरु गरौँ आजको सामग्रीलाई। आर्थिक वृद्धि। नेपालको कुल ग्रास्त उत्पादन GDP 37 खर्ब 67 अर्ब 4 करोड रहेको छ। त्यस्तै चालु आर्थिक वर्षको आर्थिक वृद्धि 2.3% हुने प्रक्षेपण गरिएको छ। पछिल्ला 3 वर्षको औसत आर्थिक वृद्धि दर 7.3% रहेको छ। त्यस्तै प्रति व्यक्ति कुल ग्रास्त उत्पादन 1,26,018 रुपैयाँ अर्थात् 1085 अमेरिकी डलर रहेको छ। त्यस्तै कृषि क्षेत्रको वृद्धि दर 2.6% र गैर कृषि क्षेत्रको वृद्धि दर 2.3% रहेको छ। त्यस्तै कुल ग्रास्त उत्पादनमा क्षेत्रगत योगदानको कुरा गरौँ। कुल ग्रास्त उत्पादनमा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको वृद्धि दर क्रमशः 2.54%, 3.36% र 1.99% रहेको छ। त्यस्तै कुल ग्रास्त उत्पादनमा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान क्रमशः 28.8%, 13.7% र 58.1% रहेको छ। प्राथमिक क्षेत्र भन्नाले कृषि, वन, मत्स्य पालन र खानी तथा उत्खननलाई बुझिन्छ भने द्वितीय क्षेत्र भन्नाले उद्योग, निर्माण, विद्युत, ग्यास र पानीलाई बुझिन्छ भने तृतीय क्षेत्र अन्तर्गत सेवा क्षेत्र रहेको छ। पुनः एकपटक यो महत्त्वपूर्ण जानकारी पनि रहेको छ। प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको वृद्धि दर क्रमशः 2.54% छ, 2.54%, 3.36% र 1.99% रहेको छ। त्यस्तै गृहस्थ उत्पादनमा प्राथमिक क्षेत्रको योगदान 28.2% रहेको छ। त्यस्तै द्वितीय क्षेत्रको योगदान 13.7% रहेको छ भने तृतीय क्षेत्रको योगदान 58.1% रहेको छ। त्यस्तै कुल ग्रास्त उत्पादनमा प्रदेशगत योगदानलाई हेर्ने हो भने सबैभन्दा बढी योगदान बागमती प्रदेशको रहेको छ, जसको 35.84% योगदान रहेको छ। त्यस्तै दोस्रोमा प्रदेश नम्बर 1 रहेको छ, 15.82% योगदान रहेको छ प्रदेश नम्बर 1 को। त्यस्तै तेस्रोमा रहेको छ प्रदेश नम्बर 5, जसको 14.18% रहेको छ र सबैभन्दा कम सुदूरपश्चिम कर्णाली प्रदेशको रहेको छ, जसको 4.27% योगदान रहेको छ। त्यस्तै वित्तीय संरचनातर्फ लागौँ। नेपालमा हालसम्म 27 वाणिज्य बैंक, 23 विकास बैंक र 22 वित्त कम्पनी रहेका छन्, जसमध्ये 89 लघुवित्त वित्तीय संस्था र 1 पूर्वाधार विकास बैंक गरेर कुल 162 बैंक तथा वित्तीय संस्थाहरू हाल सञ्चालनमा रहेका छन्। 40 बिमा कम्पनी र 34,837 सहकारी सञ्चालनमा रहेका छन्। त्यस्तै 2076/77 को मुद्रास्फीति दर 6.5% रहेको छ। बिमा क्षेत्रको 19 जीवन बिमा कम्पनीहरू रहेका छन् भने 20 निर्जीवन बिमा कम्पनीहरू रहेका छन् र एउटा पुनर्बिमा कम्पनी रहेको छ। 22% जनता बिमाको पहुँचमा पुगेको तथ्याङ्क सार्वजनिक गरेको छ आर्थिक सर्वेक्षण 2076/77ले। त्यस्तै गरिबी निवारण र बेरोजगारीतर्फ कुरा गरौँ। 2076/77 मा निरपेक्ष गरिबी 16.67% मा झरेको जानकारी आर्थिक सर्वेक्षणले दिएको छ। त्यस्तै 22% जनता बिमाको पहुँचमा पुगेको कुरा जानकारी गराएको छ। 38% श्रम सहभागिता दर रहेको जानकारी गराएको छ। त्यस्तै 77 जिल्लाका 337 स्थानीय तहमा गरिबसँग विशेष स्वर कार्यक्रम सञ्चालनमा रहेको जानकारी दिएको छ। त्यस्तै वैदेशिक रोजगारको कुरा गर्ने हो भने वैदेशिक रोजगारमा गएका नेपालीहरूको सङ्ख्या सबैभन्दा बढी 27% युएईमा भएको देखाएको छ भने 21% साउदी अरेबियामा रहेको छ भने त्यस पछाडि मलेसिया रहेको छ र कतारमा 16% कामदार वैदेशिक रोजगारका लागि गएको आर्थिक सर्वेक्षणले जनाएको छ। त्यस्तै वैदेशिक रोजगारकै अन्य तथ्याङ्कमा संस्थागत रूपमा 110 मुलुक वैदेशिक रोजगारीका लागि खुला रहेका छन्। त्यस्तै व्यक्तिगत रूपमा 172 मुलुक वैदेशिक रोजगारीका लागि खुला रहेका छन् भने वैदेशिक रोजगारीमा जानेमा 90% पुरुष र 10% महिला रहेको जानकारी गराइएको छ। त्यस्तै वन तथा भू संरक्षण क्षेत्र अन्तर्गत नेपालको कुल क्षेत्रफलको 40.3% वन र 4.4% बुट्यान गरी 44.7% वन क्षेत्र रहेको जानकारी दिइएको छ। त्यस्तै नेपालमा 106वटा स्थानीय तहमा वन क्षेत्र शून्य रहेको अर्थात् ती स्थानीय तहमा वन क्षेत्र नरहेको जानकारी आर्थिक सर्वेक्षणले गराएको छ। प्रदेशको क्षेत्रफलको तुलनामा सबैभन्दा बढी वन भएको प्रदेश सुदूरपश्चिम प्रदेश हो र सबैभन्दा कम वन भएको प्रदेश 2 नम्बर प्रदेश रहेको छ। त्यस्तै नेपालको वन क्षेत्रमध्ये सबैभन्दा बढी वन कर्णाली प्रदेश र सबैभन्दा कम 2 नम्बर प्रदेशमा रहेको छ। त्यस्तै संरक्षित क्षेत्र र वन्यजन्तुको बारेमा जानकारी दिउँ। 12 राष्ट्रिय निकुञ्ज रहेका छन्, एउटा वन्यजन्तु आरक्ष रहेको छ, 2वटा शिकार आरक्ष र 6 संरक्षित क्षेत्र रहेका छन्, जसले नेपालको कुल भूभागको 23.4% भूभाग ओगटेका छन्। त्यस्तै 10 वन संरक्षण क्षेत्र, 10 सिमसार क्षेत्र र 12वटा मध्यवर्ती क्षेत्र रहेका छन्। यो जानकारी आर्थिक सर्वेक्षणले गराएको छ। त्यस्तै पछिल्लो गणना अनुसार 235वटा बाघ रहेका छन्, 441वटा अर्ना रहेका छन्, 645वटा गैँडा रहेका छन्, 326वटा कृष्णसार रहेका छन् भने 198वटा घडियाल गोही रहेका छन्। यो जनावरहरूको सङ्ख्या पनि महत्त्वपूर्ण रहेको छ। त्यस्तै 478 चौरी गाई रहेका छन्, 400 हिउँ चितुवा रहेका छन् भने 2325 बाह्रसिँगा रहेको जानकारी आर्थिक सर्वेक्षणले गराएको छ। त्यस्तै उद्योग क्षेत्रतर्फको जानकारीतर्फ लागौँ। 2076 फागुनसम्ममा कुल 1162वटा ठुला उद्योग रहेका छन् भने 1846वटा मझौला उद्योग र 5204वटा साना उद्योग दर्ता रहेको जानकारी आर्थिक सर्वेक्षणले दिएको छ। त्यस्तै बागमती प्रदेशमा सबैभन्दा बढी 5419 र कर्णाली प्रदेशमा सबैभन्दा कम 72वटा उद्योग रहेको जानकारी दिएको छ। त्यस्तै प्रति उद्योग औसतमा 75 जनाले रोजगारी पाउने गरेको पनि आर्थिक सर्वेक्षणले जानकारी गराएको छ। त्यस्तै दर्ता भएका मध्ये 37% उत्पादनमूलक उद्योग रहेका छन्, 27% सेवामूलक उद्योग रहेका छन् भने 22% पर्यटन उद्योगसँग सम्बन्धित उद्योगहरू रहेका छन्। त्यस्तै विदेशी लगानीको कुरा गरौँ। आर्थिक सर्वेक्षणमा दिएको तथ्याङ्क अनुसार विदेशी लगानी सबैभन्दा बढी चीनको रहेको छ, त्यस पछाडि भारत, त्यस पछाडि बेलायत रहेको छ भने त्यस पछाडि अमेरिका र दक्षिण कोरिया रहेको छ। टप शीर्ष 5मा रहने मुलुकहरू चीन, भारत, बेलायत, अमेरिका र दक्षिण कोरिया रहेका छन्। यिनीहरूको लगानी पनि तपाईँले यो टेबलमा देख्न सक्नुहुनेछ। यिनीहरूले कति लगानी गरेका छन्, यिनीहरूको लगानी अनुसारको क्रम देखाइएको छ र सङ्ख्यामा भने केही तलमाथि रहेको छ। सङ्ख्या पनि तपाईँले देख्न सक्नुहुनेछ। चीनको लगानी रहेका उद्योगहरू 1668 रहेका छन् भने भारतको 796, अब अमेरिकाको 200 रहेको छ भने बेलायतको 200 रहेको छ भने अमेरिकाको 417, त्यस्तै दक्षिण कोरियाको लगानी रहेका 357वटा उद्योगहरू रहेका छन्। यो थियो विदेशी लगानीको अवस्था। अब लागौँ औद्योगिक क्षेत्र र ग्रामतर्फ। औद्योगिक क्षेत्रको कुरा गर्दा हाल सञ्चालनमा रहेका 10वटा औद्योगिक क्षेत्र स्थापित क्षेत्रभित्र 700 उद्योगहरू स्थापित भएका छन्, जसमध्ये 637 उद्योगहरू सञ्चालनमा रहेका छन् र 33 निर्माणाधीन छन् भने 30वटा बन्द रहेका छन्। सञ्चालनमा रहेका उद्योगहरूमा 15,100 83 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन्। सरकारको हरेक प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने नीति अनुसार 15वटा औद्योगिक क्षेत्रहरू प्रस्तावित गरिएकोमा प्रदेश नम्बर 1 को दमक झापा, प्रदेश नम्बर 3 को मयूरधाप हेटौडा र शक्तिखोर चितवन, त्यस्तै प्रदेश नम्बर 5 को मोतीपुर बुटोल र नौबस्ता बाँके र सुदूरपश्चिम प्रदेशको कञ्चनपुर दैजी गरी 6वटा औद्योगिक क्षेत्र घोषणा भएका छन्। त्यस्तै लागौँ पर्यटन क्षेत्रतर्फ। पर्यटन क्षेत्रको कुरा गर्ने हो भने प्रति पर्यटक औसत बसाई 13 दिन रहेको जानकारी आर्थिक सर्वेक्षणले दिएको छ। त्यस्तै 65% पर्यटक मनोरञ्जनको लागि, त्यस्तै पदयात्राको लागि 17% र तीर्थयात्राको लागि 14% पर्यटक आउने कुराको जानकारी आर्थिक सर्वेक्षणले गराएको छ। त्यस्तै सबैभन्दा बढी पर्यटक आउने शीर्ष 5 मुलुकहरूमध्ये भारत, जसबाट 21.2% पर्यटक आउँछन्, चीनबाट 14.2 पर्यटक आउँछन्, अमेरिकाबाट 7.8% पर्यटक आउने जनाइएको छ भने बेलायतबाट 5.1 र श्रीलङ्काबाट 4.7% पर्यटकहरू आउने जानकारी आर्थिक सर्वेक्षणले दिएको छ। त्यस्तै नेपालमा सबैभन्दा बढी भ्रमण गरिने स्थान लुम्बिनी रहेको छ। लुम्बिनी चाहिँ सबैभन्दा बढी पर्यटकहरूले भ्रमण गर्ने स्थान बनेको छ। त्यस्तै नेपालमा हालसम्म तारे होटलहरूको सङ्ख्या 138 पुगेको जानकारी आर्थिक सर्वेक्षणले गराएको छ। त्यस्तै सहरी विकास र विद्युततर्फको कुरा गरौँ। सहरी क्षेत्रको जनसङ्ख्या 62.2% पुगेको कुरा जानकारी गराएको छ आर्थिक सर्वेक्षणले। त्यस्तै वायु गुणस्तर र मापन केन्द्रहरू 29वटा स्थापना गरिएको जानकारी गराएको छ। त्यस्तै 90% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ भने कुल 1355 मेगावाट विद्युत उत्पादन भएको छ, जसमध्ये जलविद्युत 1233, थर्मल प्लान्ट 54 र वैकल्पिक ऊर्जाबाट 68 मेगावाट उत्पादन गरिएको छ। यातायात क्षेत्रको कुरा गरौँ। यातायात क्षेत्रको कुरा गर्दा 15,254 किलोमिटर सडक कालो पत्रे भएको छ भने 9,221 किलोमिटर सडक ग्राभेल छ। त्यस्तै 9,842 किलोमिटर सडक कच्ची गरेर कुल नेपालको सडक लम्बाइ 34,347 रहेको छ। त्यस्तै नेपालमा उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवा 30वटा रहेका छन्। सबै मौसममा सञ्चालन हुने विमानस्थलको सङ्ख्या 35वटा पुगेको छ। अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली वायु सेवा 3वटा रहेका छन् भने हवाई सम्झौता भएको नेपालको देशको सङ्ख्या चाहिँ 40वटा पुगेका छन्। त्यस्तै आन्तरिक उडान गर्ने वायु सेवा सङ्ख्या चाहिँ 19वटा रहेका छन्। त्यस्तै नेपालमा 56 किलोमिटर रेलमार्ग निर्माण गरिएको छ। त्यस्तै हालसम्म 11वटा विश्वविद्यालयहरू सञ्चालनमा आएका छन्। 75% जनसङ्ख्या इन्टरनेटको पहुँचमा पुगेको छ भने 43 जिल्लामा दिवा खाजा कार्यक्रम सञ्चालन गरिएको छ। विद्यार्थीहरूलाई दिउँसोको खाजा दिने कार्यक्रम रहेको छ दिवा खाजा कार्यक्रम। यो कार्यक्रम 43 जिल्लामा सञ्चालन गरिएको छ। त्यस्तै देशभर 35,520 विद्यालय सञ्चालनमा रहेको कुरा आर्थिक सर्वेक्षण 2076/77 ले जनाएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रका केही सूचकहरूको बारेमा जानकारी लियौँ। कुल प्रजनन दर प्रति महिला सङ्ख्या 2 रहेको छ। त्यस्तै परिवार नियोजन साधन प्रयोगकर्ताको दर 40% रहेको छ। त्यस्तै नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा 20 रहेको छ। त्यस्तै शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा 27 रहेको छ। त्यस्तै 5 वर्ष मुनिको बाल मृत्युदर प्रति हजार जीवित जन्ममा 32 रहेको छ। कम्तीमा 4 पटक गर्भजाँच गराउने गर्भवती महिलाको प्रतिशत 56% छ। त्यस्तै दक्ष प्रसुतिकर्मीबाट प्रसुति गराउने गर्भवती महिलाको प्रतिशत 60% छ। त्यस्तै स्वास्थ्य संस्थामा प्रसुति गराउने गर्भवती महिलाको प्रतिशत 63% छ भने पूर्ण रूपमा सबै प्रकारका खोप लगाउने बालबालिकाको प्रतिशत 68% पुगेको छ। त्यस्तै हालसम्म देशभर 125वटा अस्पताल रहेका छन्, 203वटा प्राथमिक स्वास्थ्य केन्द्र रहेका छन् भने 3805वटा स्वास्थ्य चौकी र 359 आयुर्वेद अस्पताल गरी 2626 उपस्वास्थ्य चौकी रहेका छन् भने जम्मा 7154 स्वास्थ्य संस्था देशमा रहेका छन्। त्यस्तै 55 जिल्लाका 505 स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम विस्तार गरिएको छ।
हालसम्म अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको संख्या 237 रहेको छ भने 90% जनसङ्ख्या खानेपानीको पहुँचमा पुगेको छ र 100% जनसङ्ख्या आधारभूत सरसफाइमा पुगेको छ। त्यस्तै अनलाइन सूचना प्रणालीबाट व्यक्तिगत घटना दर्ता गर्ने स्थानीय ओडाहरूको संख्या 2724 पुगेको छ भने 3 तहमा गरी कुल सरकारी कर्मचारीको दरबन्दी 1,39,138 रहेको छ। त्यस्तै निजामती सेवामा महिला सहभागिता प्रतिशत 25.8% रहेको छ भने सीमा सुरक्षाको लागि 120 स्थानमा बोर्डर आउटपोस्ट BOP स्थापना गरिएको छ। यो सबै आर्थिक सर्वेक्षण 2076/77 को तथ्याङ्क रहेको छ। यो रहेको थियो आर्थिक सर्वेक्षण 2076/77 ले प्रस्तुत गरेका विभिन्न तथ्याङ्कीय झलकहरू। तपाईहरुलाई यो सामग्री कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया सेयर गर्न नबिर्सनुहोला। अन्य सल्लाह सुझावहरूलाई कमेन्टमा उल्लेख गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।